राष्ट्रिय जनगणना 2078 को पूर्ण विवरण सार्वजनिक भएको छ। त्यस सम्बन्धी केही जानकारी तपाईहरूको लागि लिएर उपस्थित भएको छु, जुन लोकसेवामा धेरै सोध्न सक्ने प्रश्नहरू रहेको हुन्छ। अब हामी जाउँ विभिन्न जनगणना अनुसार नेपालको जनसङ्ख्या के कति रहेको छ त्यस सम्बन्धी हामी जानकारी लिउँ। 1968मा जुन जनगणना भएको थियो त्यो बेलामा को वार्षिक जनसङ्ख्या वृद्धि दर दिएको छैन, तर जनसङ्ख्या जुन छ त्यो दिएको छ, जुन तपाईलाई खास इक्जाममा सोध्न सक्ने सम्भावित हुँदैन। त्यो बेलाको जनसङ्ख्या 56,38,749 रहेको थियो भने जनघनत्व जुन छ त्यो थियो 38। अब त्यसै गरी हेर्नु छ भने दुईवटा जनगणना 1977 र 1987 को जनगणनामा नेगेटिभ वार्षिक जनसङ्ख्या वृद्धि दर थियो भने यो इक्जाममा सोध्न सक्छ कि कुन कुन जनगणनामा नेगेटिभ जनसङ्ख्या वृद्धि दर थियो। यो दुईटीमा नेगेटिभ वार्षिक जनगणना वृद्धि दर नेगेटिभ थियो। त्यसै गरी अब हामी आऊ तल 2068 र 2078 दुईटी जनगणनामा अलिकति हामी फरक हेऱ्यौँ भने अहिले जुन छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ वार्षिक जनसङ्ख्या वृद्धि दर 2068बाट 2078मा घटेको छ। 2068मा थियो 1.35 थियो भने 2078मा 0.92 रहेको छ। अब यहाँ जनघनत्व हेर्छौँ भने जनघनत्व बढेको छ। 2068 सालको जनगणनामा जनघनत्व 180 थियो भने 2078 सालको जनगणनामा 198 रहेको छ। अब हामी जाउँ कुल जनसङ्ख्या जुन पूर्ण पाठ आएको छ त्यसमा छन् 2,91,64,578 रहेको छ भने लैङ्गिक अनुपात 95.6 रहेको छ। वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92 रहेको छ भने जनघनत्व जनसङ्ख्या प्रति वर्ग किलोमिटरमा 198 रहेको छ। अब हामी नेपालको जनसङ्ख्या र जनसङ्ख्या वृद्धि दरको बारेमा हेरौँ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको छ भने जसमध्ये पुरुषको सङ्ख्या 48.98% रहेको छ। यदि जनसङ्ख्याको आधारमा लिनुहुन्छ भने 1,42,53,551 रहेको छ। महिलाको सङ्ख्या 51.02% रहेको छ। सङ्ख्यामा लिन्छौँ भने 1,49,11,027 रहेको छ। र लैङ्गिक अनुपात लिँदाखेरि लैङ्गिक अनुपात हुन्छन् 95.59। अब 2068 सालको जनगणनाको हामी कुरा गर्छौँ भने त्यस बेलामा जनसङ्ख्या थियो 2,64,94,504 र लैङ्गिक अनुपात थियो 94.16 रहेका थिए। अब 10 वर्षको सरदर वार्षिक जनसङ्ख्या वृद्धि दर हेऱ्यो भने 0.92% देखिन्छ। विक्रम सम्वत 2058 देखि 2068 सालको 10 वर्षमा सरदर वार्षिक जनसङ्ख्या वृद्धि दर 1.35% रहेको थियो। अब जाउँ हामी भौगोलिक क्षेत्र अनुसार जनसङ्ख्याको अवस्था के कस्तो रहेको छ। भौगोलिक क्षेत्र अनुसार हेर्दाखेरि जनगणना 2078 अनुसार तराईको कुल जनसङ्ख्या 53.61% भन्नाले 1,56,56,34,006 रहेको छ भने पहाडमा 40.31% भन्नाले 1,17,57,624 जना रहेका छन्। हिमालय क्षेत्रमा 6.8% भन्नाले सङ्ख्यामा जाँदा 17,72,948 जना रहेका छन्। अब हेरौँ हामीलाई तपाईँलाई लोकसभामा सोध्न सक्ने सबभन्दा बढी जनसङ्ख्या अलरेडी कहाँ छन्? तराईमा रहेको छ भने सबभन्दा कम।
हिमालमा रहेको छ। र यो अनुपात तपाईलाई सोध्न सक्छ, कुनमा जोडा मिलाउनुस् भनेर, जोडा मिलाऊ भनेर यहाँ सोध्न सक्छ। अब हामी 2068 को हेर्छौँ भने तराईमा 50.27% जनसङ्ख्या थियो भने यदि सङ्ख्यामा लिन्छौँ भने 1,33,18,705 जना थियो भने पहाडमा 43.1% भन्नाले 1,13,94,007 जना थियो। त्यसै गरी हिमालय क्षेत्रमा 6.73% भन्नाले 17,81,792 जना रहेको थियो। अब प्रदेश अनुसार जनसङ्ख्या हेरौँ। जनसङ्ख्या 2078 जनगणना 2078 अनुसार प्रदेशमा सबैभन्दा धेरै जनसङ्ख्या बागमती प्रदेशमा रहेको छ, त्यहाँ 20.97% र सबभन्दा कम कर्णाली प्रदेशमा भन्नाले 5.79% रहेको छ। जुन 2068 को जनगणनाको क्रमशः यदि लिनु छ भने 20.87 र 5.93% रहेको थियो। बागमती प्रदेश त्यो बेलामा बागमती प्रदेशको जनगणनामा लिनुहुन्छ भने 20.87 रहेको थियो भने 87% रहेको थियो भने कर्णाली प्रदेशमा 5.93% रहेको थियो। अब यहाँ हेर्नुहुन्छ भने यहाँ जनगणनामा लिनुहुन्छ भने 68मा के अरे बागमती प्रदेशको पनि घटेको छ भने 68 र 78 को लिनु छ भने के अरे बागमती प्रदेशमा 78 को जनगणनामा पनि जनसङ्ख्या केही वृद्धि भएको छ भने वृद्धि भएको देखिन्छ भने कर्णाली प्रदेशमा जनसङ्ख्या जुन छ त्यो तपाईँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुनेछ, मजाले के गरिएको छ, घटेको देखिन्छ। यहाँ हेर्नु छ भने घटेको देखिन्छ। अब आउँ गाउँपालिका र नगरपालिकाको अनुसार जनगणना 2078 अनुसार नगरपालिकाको जनसङ्ख्या प्रतिशत 66.2, गाउँपालिकाको जनसङ्ख्या 33.8% रहेको छ। 68मा नगरपालिकाको जनसङ्ख्या 17.7% र गाउँपालिकाको जनसङ्ख्या 82.93% रहेको थियो। अब हेर्न सक्नुहुनेछ नगरपालिकाको जनसङ्ख्या अलरेडी धेरै बढेको छ भने गाउँपालिकाको जनसङ्ख्या धेरै कमेको देखिन्छ 2078 सालमा, 2078 सालको जनगणनामा। अब हेर्न सक्नुहुनेछ जनगणनामा नगरपालिकामा कति सङ्ख्या रहेको छ भने नगरपालिकामा को जनसङ्ख्या रहेको छ 45,35,820, गाउँपालिकामा 21 2 गाउँपालिकाको जनगणना 2068 को हेर्नुहुन्छ भने 2,19,70,684 रहेको छ। जुन 2068 सालमा हेर्नुहुन्छ भने टोटल जनसङ्ख्या जुन दिएको छ मजाले तपाईँ हेर्न सक्नुहुनेछ। र यतातिर 68 सालमा हेरौँ हामी, 78 सालमा हेरौँ, 78 सालमा हेर्नुहुन्छ भने जनगणना जुन छ नगरपालिकाको सङ्ख्या हेर्नुहुन्छ भने जनसङ्ख्या हेर्नुहुन्छ भने 1,92,96,788 रहेको छ र जुन 100% 100को यदि 66.17 हुन जान्छ भने गाउँपालिकाको जनसङ्ख्या 98,67,790 रहेको छ। अब लैङ्गिक अनुपात दुईटैमा लिनुहुन्छ भने नगरपालिकाको लैङ्गिक अनुपात 96.6 रहेको छ भने गाउँपालिकाको लैङ्गिक अनुपात 94.68 रहेको छ र कुल हेर्दाखेरि 95.59 हुन जान्छ। अब जनघनत्व हेरौँ। जनघनत्वको नतिजा अनुसार जनघनत्व प्रति वर्ग किलोमिटर क्षेत्रफलमा रहेको जनसङ्ख्या 198 जना प्रति व्यक्ति प्रति वर्ग किलोमिटर रहेको छ, जुन 68 सालमा 180 रहेको थियो। अब भौगोलिक क्षेत्र अनुसार सबैभन्दा धेरै जनघनत्व तराई क्षेत्रमा 460 जना प्रति वर्ग किलोमिटर र सबैभन्दा कम हिमाली क्षेत्रमा 34 जना प्रति वर्ग किलोमिटर रहेको छ। प्रदेश अनुसार हेर्दाखेरि मध्य प्रदेशमा सबैभन्दा बढी 633 जना प्रति वर्ग किलोमिटरमा बसोबास गरेका छन्, जुन 2068मा 561 रहेको थियो। सबैभन्दा कम कर्णाली प्रदेशमा 60 जना प्रति वर्ग किलोमिटरमा बसोबास गरेका छन्। दोस्रो र तेस्रो धेरै जनघनत्व भएको प्रदेशमा बागमती र लुम्बिनी प्रदेश रहेको छ। अब हामी प्रदेश अनुसार जनसङ्ख्या वृद्धि दर र परिवर्तन हेरौँ। गत 10 वर्षको अवधिमा सबैभन्दा धेरै लुम्बिनी प्रदेशमा 13.84% र सबैभन्दा कम गण्डकी प्रदेशमा 2.61%ले जनसङ्ख्या थप भएको छ। प्रदेशगत रूपमा 2068देखि 2078 को एक दशकको वार्षिक जनसङ्ख्या वृद्धि दर सबैभन्दा धेरै लुम्बिनी प्रदेशमा 1.24% र सबैभन्दा कम गण्डकी प्रदेशमा 0.25%ले वार्षिक जनसङ्ख्या वृद्धि भएको छ। दोस्रो धेरै वार्षिक जनसङ्ख्या वृद्धि दर हुने प्रदेशमा मध्य प्रदेश रहेको छ, जसको वृद्धि दर 1.19% छ। अन्य प्रदेशहरूको वार्षिक जनसङ्ख्या वृद्धि दर 1% भन्दा कम रहेको छ। अब जिल्ला अनुसार हामी जनसङ्ख्या वृद्धि दर हेरौँ। हिमालय र पहाडी क्षेत्रमा 34वटा जिल्लामा वार्षिक जनसङ्ख्या वृद्धि दर ऋणात्मक अर्थात् घटेको देखिएको छ, जुन गत 2068 को जनगणना अनुसार 27वटा जिल्लामा ऋणात्मक देखिएको थियो। सबैभन्दा बढी वार्षिक वृद्धि दर भक्तपुर जिल्ला 3.35% र सबभन्दा बढी वार्षिक जनसङ्ख्या घट्ने दर रामेछाप जिल्ला -1.67% रहेको छ। अन्य बढी वार्षिक जनसङ्ख्या घट्ने दर हुने 4 जिल्लामा खोटाङ, मनाङ, भोजपुर र तेह्रथुम जिल्ला रहेका छन्। भने सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि भएका अन्य 4 जिल्लाहरूमा रूपन्देही, चितवन, बाँके र झापा जिल्ला रहेको छ। अब हेरौँ अर्को पोइन्टमा हेरौँ, हिमालय जिल्लाहरूमध्ये मुगु जिल्लामा सबैभन्दा बढी 1.49% वार्षिक जनसङ्ख्या वृद्धि दर रहेको छ। अब अन्य लिङ्गी, अन्य यौनिक र के अरे यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको सङ्ख्या हेरौँ। राष्ट्रिय जनगणना 2078 को घर तथा घर परिवार सूचीकरणको क्रममा परिवारमा अक्सर बसोबास गर्ने मध्ये जम्मा पुरुष, महिला र अन्य लैङ्गिकको सङ्ख्या सम्बन्धी विवरण सङ्कलन गरिएको छ। नतिजा अनुसार अन्य लैङ्गिक को सङ्ख्या 2928 देखिएको छ, जुन कुल जनसङ्ख्याको 0.01% हुन जान्छ। कुल अन्य लैङ्गिक मध्ये प्रदेश अनुसार सबैभन्दा बढी बागमती प्रदेशमा 32.7% र सबैभन्दा कम कर्णाली प्रदेशमा 2.8% देखिन्छ। मुख्य प्रश्नावलीमा यो समुदायका व्यक्तिको विवरण जैविक लिङ्ग बायोलोजिकल सेक्सको आधारमा पुरुष वा महिला अन्तर्गत गणना गरिएको छ। अब घर सङ्ख्या र मुख्य प्रयोग त्यस सम्बन्धी हामीले तपाईँ कहाँ चर्चा गर्दैछौँ। अब त्योसँग चर्चा गर्दाखेरि हेरौँ त्यसमा के के दिएको छ। घर सङ्ख्या र मुख्य प्रयोग जनगणनाको नतिजा अनुसार देशभर जम्मा 75,52,066वटा घर संरचना रहेको छ, जसमध्ये मुख्य रूपमा आवासको लागि प्रयोग भएको घर 71.7%, गोठ भान्सा र भान्सा मतान 10.1%, खाली घर 6.3%, अन्य जस्तै भान्साघर 5.9%, व्यापार 3.1%, शैक्षिक 1.1%, उद्योग कल कारखाना र सङ्ख्यागत तथा सरकारी 0.4 बाई 0.4% भन्नाले होटल तथा लज 0.3%, स्वास्थ्यजन्य 0.2% र ब्याङ्क तथा वित्तीय संस्था 0.1% रहेको छ। जुन मैले तपाईँलाई यसमा सबै क्लियर गरिदिएँ। अब जाउँ हामी परिवारको औसत आकार। परिवारमा अक्सर बसोबास गर्ने सदस्य औसतमा 4.37 जना रहेको छ, जुन 2068 सालमा 4.88 जना रहेको थियो। यसको मतलब तपाईँ हेर्न सक्नुहुनेछ सदस्य औसतको संख्या घट्न गएको छ 2078 सालको जनगणनामा। अब भौगोलिक क्षेत्र अनुसार 2078मा प्रति परिवार हिमाली क्षेत्रमा 4.33 जना, पहाडीमा 3.99 जना र तराई क्षेत्रमा 4.73 जना सदस्य रहेका छन्। प्रदेशमा औसत परिवार सदस्य संख्या मधेस प्रदेशमा सबैभन्दा बढी 5.29 जना र गण्डकी प्रदेशमा सबैभन्दा कम 3.72 जना रहेको देखिन्छ। परिवारको आकार सबैभन्दा सानो दोलखा र गोर्खा जिल्लामा देखिएको छ, जहाँ एक परिवारमा औसत 3.49 जना पाइएको छ भने कपिलवस्तु, पर्सा, बारा र रौतहटमा प्रति परिवारमा औसत 5.60 देखि 5.94 सम्म सदस्यहरू रहेको देखिन्छ। अब हामी आउँ घरमुलीको बारेमा हेरौँ। घरमुली सम्बन्धी के कस्तो अवस्था रहेको छ। परिवार मूली हाल देशमा कुल 66,66,937 परिवार रहेकोमा तीमध्ये 45,63,659 अर्थात् 68.45% परिवार मूली पुरुष रहेको पाइन्छ भने बाँकी 21,03,278 परिवार अर्थात् 31.35% घरमूली महिला रहेका छन्। 10 वर्ष अघि विक्रम सम्वत 2068 को जनसङ्ख्या कुल परिवारको 74.27% घरमूली पुरुष र 25.73% घरमूली महिला रहेको थियो। गण्डकी प्रदेशगत हेर्छौँ भने गण्डकी प्रदेशमा सबैभन्दा धेरै अर्थात् 40.98% परिवारमा महिला घरमूली रहेका छन् भने मधेस प्रदेशमा भने सबैभन्दा कम 21.72% परिवारमा महिला परिवार मूली रहेका छन्। अब आउँ हामी परिवारका अनुपात। विदेशमा अक्सर बसोबास गर्ने जनसङ्ख्या भन्नाले परिवारमा अनुपस्थिति भन्नाले परिवार विदेशमा अक्सर बसोबास गर्ने जनसङ्ख्या हेरौँ। जनगणनाको नतिजा अनुसार देशका 15,55,961 भन्नाले 23.4% परिवारबाट 21,90,592 जना परिवारमा अनुपस्थित रही विदेशमा अक्सर बसोबास गरेको देखिन्छ, जसमध्ये पुरुष 17,99,675 भन्नाले 82.2% र महिला 3,90,917 भन्नाले 17.8% रहेको छ। 2068 को जनगणनामा देशका 13,78,678 भन्नाले 25.4% परिवारहरूबाट 19,21,494 जना परिवारमा अनुपस्थिति रही विदेश गएको थियो, जसमध्ये पुरुष 16,84,029 भन्नाले 87.6% र महिला 2,37,400 भन्नाले 12.4% रहेका थिए। प्रदेश अनुसार परिवारमा अनुपस्थिति विदेशमा अक्सर बसोबास गर्ने जम्मा व्यक्तिहरूमध्ये सबैभन्दा धेरै लुम्बिनी प्रदेशबाट 19.2% र सबैभन्दा कम कर्णाली प्रदेशबाट 4.3% रहेका छन्। अब जाउँ हामी उमेर समूह अनुसार जनसङ्ख्याको संरचना के कस्तो रहेको छ।
जनसङ्ख्याको 5 वर्षको उमेर समूह अनुसार 15 देखि 19 वर्ष उमेर समूहका कुल जनसङ्ख्याको सबैभन्दा बढी प्रतिशत 10.2% रहेको छ। जस जनसङ्ख्या 10 देखि 14 वर्ष उमेर समूहका 10% जनसङ्ख्या रहेको छ। पुरुषको हकमा कुल पुरुष जनसङ्ख्याको सबैभन्दा धेरै 10.5% 10 देखि 14 वर्ष र 15 देखि 19 वर्ष उमेर 10.5% समूहको र महिलातर्फ कुल महिलाको सबैभन्दा धेरै 9.9% 15 देखि 19 वर्ष उमेर समूहका र 20 देखि 24 वर्ष उमेर वर्ष 9.9% उमेरका व्यक्तिहरू रहेको छ। उमेर समूह बढ्दै जाँदा जनसङ्ख्याको प्रतिशत पनि कम हुँदै गएको छ। अब हामी जाउँ विशेष उमेर समूह अनुसार जनसङ्ख्याको संरचना के कस्तो रहेको छ त्यो एकचोटि हामी हेरिहालौँ। अब यसमा 15 वर्ष मुनिको आश्रित जनसङ्ख्या कुल जनसङ्ख्याको 27.83% र 60 वर्ष भन्दा माथिको आश्रित जनसङ्ख्या 10.21% रहेको छ। नागरिकता प्रमाणपत्र प्राप्त गर्ने योग्य उमेर समूह 16 वर्ष वा सोभन्दा माथिका जनसङ्ख्या कुल जनसङ्ख्याको 70.9% रहेको छ। क्रियाशील श्रमशक्तिसँग सम्बन्धित उमेर समूह अर्थात् 15 देखि 59 वर्ष उमेरका व्यक्ति 61.96% छन् भने सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न सम्भव 68 वर्ष वा सोभन्दा माथि जनसङ्ख्या 5.23% रहेका छन्। प्रजनन योग्य उमेर अर्थात् 15 देखि 49 वर्षको कुल महिलामध्ये 55.21% रहेका छन्। अब अर्को पोइन्ट हेरौँ हामी। 16 देखि 24 वर्षको जनसङ्ख्या 17.63% र 16 देखि 40 वर्षका युवाको जनसङ्ख्या 46.56% रहेको छ। 2068 सालको जनगणनासँग तुलना गर्दा जनसङ्ख्याको संरचनामा केही परिवर्तन भएको देखिन्छ। अब शैक्षिक अवस्था हेरौँ हामी। जनसङ्ख्याको शैक्षिक स्थितिको साक्षरता देशका 5 वर्ष वा सोभन्दा माथि उमेरका कुल 2,66,045 2,66,45,75,975 जनसङ्ख्यामा 2,3,41,623 जना पढ्न र लेख्न दुवै जान्ने देखिएको छ। यस अनुसार देशको समग्र साक्षरता दर 76.2% कायम हुन्छ। पुरुषको साक्षरता दर 83.6% रहेको छ र महिलाको साक्षरता दर 69.4% रहेको छ। अघिल्लो अर्थात् 2068 को जनगणनामा कुल साक्षरता दर 65.9%, पुरुषको साक्षरता दर 75.1% र महिलाको साक्षरता दर 57.4% रहेको थियो। अब जब हामी प्रदेशमा हेर्दाखेरि प्रदेशमा बागमती प्रदेशमा सबैभन्दा धेरै 82.1% साक्षरता दर रहेको छ। पुरुषको साक्षरता दर गण्डकी प्रदेशमा उच्च रहेको छ। मध्य प्रदेशमा सबैभन्दा कम साक्षरता दर 63.5% रहेको छ। पुरुष र महिलाको साक्षरता दर समेत मध्य प्रदेशमा अन्य प्रदेशको तुलनामा सबैभन्दा कम रहेको छ। अब हामी हेरौँ जिल्ला अनुसार साक्षरता दर। सबै जिल्लाहरूमा 55% भन्दा धेरै साक्षरता दर देखिएको छ। काठमाडौँ जिल्लामा सबैभन्दा बढी 79.23% र रौतहट जिल्लामा सबैभन्दा कम साक्षरता दर 57.75% रहेको छ। पुरुष र महिलाको साक्षरता दर पनि अन्य जिल्लाको तुलनामा काठमाडौँ जिल्लामा क्रमशः 94.19% र 84.16% रहेको छ। अब रौतहट जिल्लामा भने महिला र पुरुष दुवैको साक्षरता दर अन्य सबै जिल्लाको भन्दा कम रहेको छ। अब हेर्ने आरौँ सबैभन्दा बढी र कम साक्षरता दर हुने 5वटा जिल्ला कुन कुन रहेको छ।
सबभन्दा बढी साक्षरता भएको जिल्ला हेर्नुहुन्छ भने काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन। र सबैभन्दा कम प्रतिशत रहेको जिल्लामा हेर्नुहुन्छ भने कुन कुन रहेको छ हेर्न सक्नुहुनेछ। तलबाट हेर्नुहोस्, तलबाट बारा, हुम्ला, सर्लाही, मोहतरी, रौतहट। जन्मस्थलको आधारमा जनसङ्ख्या। जनगणना अनुसार जन्मस्थल र हाल बसोबास गरेको एउटै गाउँपालिका र नगरपालिका भएको व्यक्ति 69% रहेका छन्। जन्मस्थल रहेको स्थानीय तहमा बसोबास गरेको पुरुष 78.3% र महिला 60% रहेका छन्। कुल जनसङ्ख्याको 9% व्यक्तिको जन्मस्थान सम्बन्धित जिल्लाको अर्को गाउँपालिका र नगरपालिकामा 19.5% जनसङ्ख्याको अर्को जिल्ला र 2.5% जन्मस्थल विदेश रहेको। समग्रमा बसोबास गरेको भन्दा फरक गाउँपालिका र नगरपालिकामा जन्मस्थल हुने महिलाको सङ्ख्या पुरुषको तुलनामा अधिक रहेको छ। बसाइ सर्नुका कारण हेरिहालौँ। बसाइ सर्नुका कारण धेरै महत्त्वपूर्ण रहेको छ। पछिल्लो पटक बसाइ सरी आएका स्थान हाल बसोबास गरिरहेको स्थान भन्दा फरक गाउँपालिका वा नगरपालिका वा जिल्ला वा विदेश बताउने व्यक्तिहरू उक्त स्थानबाट हालको स्थानमा आउनुको मुख्य कारणका सबैभन्दा बढी 38.2% विवाह रहेको छ। हाल बसोबास गरेको स्थानमा आउनुका कारण अन्य कारणहरू काम रोजगारी 15.2%, व्यापार व्यवसाय 2.8%, अध्ययन तालिम 7.8%, आश्रित 19.5%, प्राकृतिक प्रकोप 7%, कृषि 3.9%, घर फर्किएको 4.1% र अन्य 6.6% रहेका छन्। बसाइ सराई गरी आएका पुरुषमध्ये सबैभन्दा बढी 30.6% काम रोजगारीका कारण र महिला 58.2% विवाहका कारण रहेका छन्। अब हेरौँ मातृ मृत्यु सम्बन्धी के कस्तो अवस्था रहेको छ। राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार जनगणनाको सन्दर्भ अवधि जनगणना भएको दिनदेखि 12 महिना अघिको समय अवधिमा कुल प्रजनन उमेर समूह 19देखि 49 वर्षका 12,976 महिला मृत्युमध्ये 653 जना 5% को मृत्यु गर्भावस्थासँग सम्बन्धित रहेको देखिन्छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयसँग सहकार्यमा गरिएको भर्बियल अटोप्सीबाट उल्लेखित गर्भावस्थासँग सम्बन्धित मृत्युमध्ये 622 जना भन्नाले 95% को मृत्यु मातृ मृत्युसँग सम्बन्धित देखिएको छ। यसै अवधिमा उक्त उमेर समूहबाट कुल 4,12,935 जना जीवित बच्चाको जन्म भएको देखिएको छ। जसअनुसार मातृ मृत्युदर 151 जना प्रति लाख जीवित जन्ममा रहेको छ। अब अपाङ्गता सम्बन्धी केही विवरण हेरिहालौँ हामी। अपाङ्गता सम्बन्धी जनगणनाका अनुसार कुल जनसङ्ख्याको 2.2%मा कुनै न कुनै प्रकारको अपाङ्गता देखिएको छ। जम्मा पुरुष जनसङ्ख्याको 2.5%मा र महिला जनसङ्ख्याको 2.2%मा अपाङ्गता रहेको छ। अपाङ्गता भएको व्यक्ति 6,57,744 जना मध्ये पुरुषको सङ्ख्या 3,51,301 जना भन्नाले 54.2% र महिलाको सङ्ख्या 2,93,443 जना भन्नाले 45.8% रहेको छ। अपाङ्गता भएको व्यक्तिमध्ये सबैभन्दा धेरैमा शारीरिक अपाङ्गता भन्नाले 37.1% रहेको छ। 17.1%को न्यून दृष्टियुक्त अपाङ्गता, 8.9%मा बहु अपाङ्गता, 8%मा श्रवण, 6.4%मा स्वर बोलाइ सम्बन्धी अपाङ्गता रहेको छ। अब हामी आर्थिक क्रियाकलाप सम्बन्धी केही कुराहरू हेरिहालौँ। जनगणना अनुसार 10 वर्ष वा सोभन्दा माथिका 2,39,58,868 जना व्यक्तिहरूमध्ये 1,56,000 79 89 89 777 जना भन्नाले 65.5% आर्थिक रूपमा सक्रिय र 82,11,012 जना भन्नाले 34.3% आर्थिक रूपले निष्क्रिय देखिन्छन्। 10 वर्ष वा सोभन्दा माथिको 1,56,000 79,777 जना व्यक्तिमध्ये 1,70,38,105 जना भन्नाले 70.35 जना अक्सर आर्थिक रूपले सक्रिय र 46,51,672 जना भन्नाले 29.65% अक्सर आर्थिक रूपले निष्क्रिय देखिन्छ। अक्सर रोजगार जनसङ्ख्या 10 वर्ष वा सोभन्दा माथिका 1,10,38,105 जना अक्सर आर्थिक रूपमा सक्रिय व्यक्तिहरूमध्ये 1,02,70,447 जना भन्नाले 93.5% अक्सर रोजगार र 7,67,658 जना भन्नाले 6.95% अक्सर रोजगार देखिन्छन्। अब हामीहरू आर्थिक कामको पेसागत वर्गीकरणको अनुसारको जनसङ्ख्या हेरिहालौँ। आर्थिक काम गरेका जनसङ्ख्यामध्ये पेसागत रूपमा सबैभन्दा बढी कृषि, वन र माछा पालन कार्यमा दक्ष कामदारहरू 50.1% रहेको छ। यसपछि क्रमशः सामान्य वा प्राथमिक पेसाका कामदारहरू 23%, सेवा तथा वस्तु बिक्री गर्ने कामदारहरू 5.8%, शिल्पकला तथा कलिगट यस सम्बन्धी व्यापार गर्ने कामदारहरू 5.6%, व्यापक रूप व्यवस्थापकहरू 5.1%, 10 वर्ष वा सोभन्दा बढी उमेरका कुनै न कुनै रूपले आर्थिक काम गरेको कुल पुरुष सङ्ख्या 78,76,322 मध्ये कृषि, वन र माछा पालन कार्यमा दक्ष कामदारहरू 43.9% भने सो समूहका कुल महिला सङ्ख्या 71,06,988 जना मध्ये सबैभन्दा बढी कृषि, वन, माछा पालन कार्यका दक्ष कामदारहरू 56.9% रहेका छन्। अब हेरौँ हामी आर्थिक कामदारको औद्योगिक क्षेत्रको वर्गीकरण अनुसारको जनसङ्ख्या। नेपाल स्तरीय औद्योगिक क्षेत्रको वर्गीकरण अनुसार आर्थिक काममा संलग्न 1,49,83,310 मध्ये सबैभन्दा धेरै कृषि, वन, माछा पालन क्षेत्रमा 57.3% रहेका छन्। यसपछि क्रमशः थोक एवं खुद्रा व्यापार, मोटरगाडी एवं मोटरसाइकल मर्मत कार्यमा 12.5%, निर्माणमा 8.1%, अन्य सेवा प्रदान गर्ने क्रियाकलापमा 3.8%, औद्योगिक उत्पादनमा 3.8% जनसङ्ख्या संलग्न रहेका छन्। अब आर्थिक काम नगर्नुका कारणहरू हेर्नु छ भने यसमा दिइसकिएको छ। 10 वर्ष वा सोभन्दा बढी उमेरका कुनै पनि आर्थिक काम नगरेको 79,75,558 व्यक्तिहरूमध्ये सबैभन्दा धेरै 46,900% विद्यार्थी भएका कारणले काम नगरेको देखिन्छ। र अन्य कारणहरूमा क्रमशः घर धन्दा 21.9%, वृद्ध अवस्था 11%, पारिवारिक हेरचाह 7.5%, अन्यमा 7.4%, आसक्त बिरामी 2.5%, पेन्सन आयास्ता 2.2% र सामाजिक कार्य स्वयंसेवा 0.3% रहेको छ। जन्मदर्ताको अवस्था अनुसार बालबालिकाको सङ्ख्या हेर्छौँ भने जनसङ्ख्यामा कुल 30,07,648 जना बालबालिकामध्ये 74%को जन्मदर्ता गरिएका छन् भने 26%ले जन्मदर्ता गरेको छैन। जन्मदर्ता गरेको सङ्ख्या हिमालयमा 81.9%, पहाडमा 73.1% र तराईमा 73.7% रहेको छ। प्रदेशगत रूपमा सबैभन्दा बढी कर्णाली प्रदेशमा 87.3% र कम बागमती प्रदेशमा 67% मात्र जन्मदाता गरेका छन्। अब हेरौँ परिवारको पारिवारिक विवरण यदि हामी हेर्छौँ भने खानेपानी कतिमा गएको छ। परिवारमा खानेपानीको मुख्य स्रोत कुल 66,60,841 परिवारमध्ये खानेपानीको मुख्य स्रोतको रूपमा धारा पाइप प्रयोग गर्ने 34.6%, धारा पाइप घर परिसर बाहिर, यो जुन अगाडिको थियो त्यो भित्रको थियो, बाहिरको जुन छ 22.4%, टोयल हाते पम्प 29.8%, ढाकिएको इनार कुवा 1.5%, मूल धारा 3.9% र जार बोतल 4.6% परिवार रहेको छ। खानेपानीको मुख्य स्रोतको रूपमा खुला इनार कुवा प्रयोग गर्ने परिवार 2.1% र नदी नालाको पानी प्रयोग गर्ने परिवारको सङ्ख्या 0.4% रहेको छ। जनगणना 2068मा कुल 54,23,297 परिवारमध्ये खानेपानीको मुख्य स्रोतको रूपमा धारा पाइप घर परिसर भित्र र बाहिर समेत प्रयोग गर्ने परिवार 47.8% र ट्युबवेल हाते पाइप प्रयोग गर्ने परिवार 35.1% रहेका थिए। परिवारमा खाना पकाउने अक्सर प्रयोग गर्ने इन्धन। जनसङ्ख्याको नतिजा देशका कुल परिवारहरूमध्ये आधाभन्दा बढी 51% परिवारले खाना पकाउन अक्सर काठ दाउरा प्रयोग गर्ने गरेको देखिन्छ। खाना पकाउने अक्सर एलपी ग्यास, बिजुली, गुइठा, गोराहा, बायोग्यास, मट्टीतेल र अन्य इन्धन प्रयोग गर्ने परिवारको प्रतिशत क्रमशः 44.3, 0.5, 2.9, 1.2, 0.05 र 0.1 रहेको छ। जनगणना 2078 अनुसार 64%ले खाना पकाउन अक्सर काठ दाउरा प्रयोग गर्ने गरेको देखिन्छ। 2.29 प्रदेश अनुसार हेर्दा कर्णाली प्रदेशमा सबैभन्दा बढी 82.2% परिवारले खाना पकाउन अक्सर काठ दाउरा प्रयोग गर्ने गरेका छन्। बागमती प्रदेशमा एलपी ग्यास प्रयोग गर्ने परिवार सबैभन्दा बढी 59.8% रहेको छ। अब हामीहरू बत्ती बाल्ने, परिवारमा बत्ती बाल्न अक्सर प्रयोग गर्ने स्रोतहरू। देशको अधिकांश 92.2% घर परिवारले आफू बसोबास गरेको घर आवासीय एकाइमा बत्ती बाल्नको लागि अक्सर बिजुलीको प्रयोग गरेको देखिन्छ। गत 2068को जनगणनामा बिजुली प्रयोग गर्ने परिवार 67.3% रहेकोमा हाल सो अंशमा उल्लेख्य वृद्धि भएको देखिन्छ। बत्ती बाल्नको लागि अक्सर सोलर सौर ऊर्जा, मट्टी तेल र अन्य इन्धन प्रयोग गर्ने परिवार क्रमशः 66, 6.6, 0.6 र 0.6% रहेको देखिन्छ। 2068मा बत्ती बाल्नेका लागि अक्सर मट्टीतेल, सोलर र अन्य इन्धन प्रयोग गर्ने परिवार क्रमशः 18.3, 7.4 र 6.1% रहेको थियो। मध्य प्रदेशमा बिजुली प्रयोग गर्ने परिवार 97.9% छन् भने कर्णाली प्रदेशमा बिजुली र सौर ऊर्जा सोलर प्रयोग गर्ने परिवार 49.6% र 46.9% रहेका छन्। परिवारले प्रयोग गर्ने शौचालयको कुरा गर्दाखेरि देशको कुल 66,60,841 परिवारमध्ये 95.5% परिवारले कुनै न कुनै प्रकारले शौचालयको प्रयोग गरेका छन् भने 4.5%हरूसँग अझै पनि शौचालयको पहुँच नभएको तथ्याङ्क जनगणनाको नतिजाले देखाएको छ। गत जनगणना 2068मा शौचालयको पहुँच नभएको परिवार 38.2% थियो। जम्मा परिवारमध्ये 9.8% परिवारले सार्वजनिक ढलमा जोडिएको फल्स भएको, 55.1% परिवारले सेफ्टी ट्याङ्कमा जोडिएको फल्स भएको, 30.1% साधारण शौचालय र 0.5% सार्वजनिक शौचालय प्रयोग गरेका छन्। प्रदेशको अनुसार हेर्छौँ भने मध्य प्रदेश शौचालय नभएको परिवार सबैभन्दा बढी 12% देखिन्छ भने लुम्बिनी प्रदेश 5.6% रहेको छ। शौचालय नभएका परिवारहरू बागमती र गण्डकी प्रदेशमा सबैभन्दा कम 1% रहेका छन्।
अब परिवारमा उपलब्ध साधन स्रोतहरू हेरौँ। परिवारमा उपलब्ध साधन स्रोतहरू के कस्तो रहेको छ? देशका हरेक परिवारका भएका साधन तथा सेवा सुविधाहरूका विवरण अनुसार 3.8% परिवारमा उल्लेखित कुनै पनि साधन स्रोतहरू उपलब्ध नभएको पाइएको भने 96.1% परिवारमा कम्तीमा एक किसिमको साधन स्रोत उपलब्ध भएको पाइएको छ। साधारण मोबाइल फोन हुने र स्मार्टफोन प्रयोग हुने परिवारको सङ्ख्या क्रमशः 73.2% र 73.2% र 73% देखिएको छ। नतिजा अनुसार 49.4%मा टेलिभिजन, 37.8%मा इन्टरनेट सुविधा, 35.2%मा साइकल उपलब्ध रहेको छ। अब हामी आउँ नगरपालिका क्षेत्रमा कुनै पनि साधारण सुविधा उपलब्ध नभएको परिवार केवल 2.8% रहेको देखिन्छ भने गाउँपालिका क्षेत्रमा कुनै पनि साधन सुविधा उपलब्ध नभएको परिवार 6% देखिन्छ। अब परिवारमा महिलाको नाममा रहेको घर जग्गा जनगणनाको नतिजा अनुसार जम्मा परिवारको 11.8% परिवारमा महिलाको नाममा घर र जग्गा दुवै रहेको देखिन्छ। महिलाको नाममा जग्गा मात्र भएको परिवार 9.7% र घर मात्र रहेका परिवार 2.3% रहेका छन्। समग्रमा 23.8% प्रतिशत परिवारमा महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दुवै रहेको देखिन्छ। गत 2068 सालमा जनगणना 2068 सालको जनगणनामा देशको कुल परिवारको 10.5% परिवारहरूमा महिलाको नाममा घर र जग्गा दुवै रहेको देखिएको थियो भने महिलाको नाममा जग्गा मात्र भएको परिवारहरू 9% रहेको थियो। प्रदेशगत अनुसार महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दुवै रहेको परिवारको सङ्ख्या प्रदेश नम्बर 1 मा 28.5%, गण्डकी प्रदेशमा 28.3% र सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 11.8% रहेका छन्। अब आउँ हामी यति तपाईँलाई हेरेपछि तपाईँलाई लोकसेवामा सोध्न सक्ने जे जति प्रश्न छ सबै तपाईँहरूको आइपुग्छ र तपाईँहरूलाई यस्तै यस्तै रमाइलो रमाइलो भिडियो र इक्जाममा सोध्न सक्ने भिडियोको लागि तपाईँहरूलाई हामीलाई सम्झिनुहोला। हस् त, नमस्कार।